यो चाहिँ कतारको लुसेल सिटीको इन्टरनेसनल स्टेडियम हो। यसमा चाहिँ 2022 मा वर्ल्ड कपको फाइनल खेल पनि भएको थियो। आज हामी पनि यहाँ इभेन्टमा चाहिँ यही लुसेल सिटीमा ड्युटी चाहिँ आइराखेका छौँ। अहिले इभेन्ट चलिरहेको छ, कार रेसहरू भइरहेको छ। त्योभन्दा अगाडि मोटो बाइक, अहिले चाहिँ कारको छ र अरब कप अब फेरि डिसेम्बर 1 बाट चाहिँ अब सुरु हुँदैछ। अहिले चाहिँ भनेको भित्र चाहिँ अत्यन्तै कडा गरेको चाहिँ अवस्था छ। हामीहरूले चाहिँ गाडी यहीँ पार्किङमा राखेर चाहिँ।
हेलो नमस्कार, म टिआर छेत्री, यहाँहरूलाई स्वागत छ टिआर ब्लगमा। आज चाहिँ डे 5 हो। आज अत्यन्तै प्याक थियो र भिडियो बनाउन पनि अगाडि सकेन। अहिले चाहिँ अलिकति शान्त भएको चाहिँ स्थिति छ। तपाईँहरू उतापट्टिको साइडमा चाहिँ कन्सर्ट छ, माथिबाट यो गेटबाट उता गएपछि र यतापट्टि यो माथिको साइडबाट मान्छेहरू आउने जाने गरेको चाहिँ धेरै छ। सुरक्षा व्यवस्था पनि अत्यन्तै कडा छ। अहिले अब 12 बजे चाहिँ मैले चाहिँ अब अलिकति खुल्ला भएर चाहिँ यो भिडियो बनाउँदैछु। आज डे 5 को दिन अत्यन्तै बिजी। अब भोलि र पर्सि अझ झन् धेरै मान्छेहरू प्याक हुन्छ। मान्छेहरूको चलपल एकदमै बढी छ। अहिले चाहिँ अब घटिसकेर भिडियो खिच्नै भ्याइएन। अहिले मात्रै यसो अलिकति कम भएर चाहिँ खिचेको चाहिँ अवस्था। त्यो आवाज आइरहेको भएपछि उसो साइडमा चाहिँ 8 बजीदेखि ड्युटी 9:40मै लिएर आइपुग्यो। 10 भनेको अब 45मा भनेको चाहिँ यो अब कार रेसै सिद्धिएछ, त्यो चाहिँ देख्न पाइएन। मान्छे अत्याधिक भएर चाहिँ ड्युटी चाहिँ अब त्यही अब एक्सेस कन्ट्रोल गरेर बस्नु पऱ्यो। त्यो भएर चाहिँ त्यो चाहिँ अब खिच्न सकेन। अहिले चाहिँ अलिकति शान्त चाहिँ भयो। 20 घन्टाभन्दा बढीको चाहिँ खटाइ छ, सुत्न पाएको छैन। अझै 2 दिन खट्नुपर्ने अवस्था छ। यो कन्सर्टले चाहिँ गर्न सुन्नु गरेको छ। कतार सरकारले जे होस् जे गर्छ कतार सरकारले गर्छ। खाना चाहिँ यस्तो कम्पनीले कहिले दिन्छ? कम्पनीले दियो भने कस्तो हुन्थ्यो, कति राम्रो। उज्यालो भएर चाहिँ घाम लागिराखेको चाहिँ अवस्था छ साथीहरू। अहिले म ड्युटीको लोकेसनमा छु। अब हाम्रो लगभग लगभग नाइट ड्युटी चाहिँ अब सिद्धियो। अब ह्यान्डओभर टेक ओभर गर्न चाहिँ बाँकी छ। अब आएपछि अब अहिले चाहिँ भनेको चाहिँ मौसम पनि क्या सफा ढल्दैछ, कस्तो देखिँदो रहेछ बिहानको चाहिँ भ्यू। यो साइडको चाहिँ ठुल्ठुलो चाहिँ लाइटहरू हाम्रो चाहिँ अब गौतम बुद्ध क्रिकेट रङ्गशालामा 4वटा मात्रै छ भनेको छ। यहाँ चाहिँ भनेको यो ठुलो खालको भनेको लाइटहरू, यो अग्लो अग्लो त्यो देखेका ती लाइटहरू चाहिँ भनेको जताततै यहाँ चाहिँ कति लगाएको छ माथि माथि माथिसम्म त्यो लाइटहरू अग्ला अग्ला। अब उता कन्सर्ट एरियातिर चाहिँ ठुलो लगाएको छ, त्यहाँ चाहिँ इन्टरनेसनल कन्सर्टको चाहिँ प्रोग्रामहरू गर्दा गर्छ। अब यतापट्टिको यो जालीबाट उताभित्र चाहिँ साइडतिर चाहिँ अब कारहरूको चाहिँ रेसिङ। यो चाहिँ अब ठ्याक्कै भनेको लुसेल इन्टरनेसनल सर्किट। अब अहिले यो बनाउँदैछ स्टेडियम गेम चाहिँ अलिकति परतिर छ। यो ठुलो एरियाभित्र चाहिँ फैलिएको छ। गेमको चाहिँ यो खालको चाहिँ भ्यूहरू चाहिँ देखिन्छ। अहिले हामी चाहिँ कन्ट्रोलमा बसेका छौँ। यहाँबाट आउने जाने आइडीहरू चेक गर्ने चाहिँ एकदमै कडा छ सुरक्षा व्यवस्था, त्योहरू चाहिँ गर्नुपर्ने अवस्था छ। नाइटको ड्युटी सिद्धिएर साथीहरू अब चाहिँ रुममा लागेको चाहिँ अवस्था छ। रातभरि ड्युटी गरेर पाएको भनेको चाहिँ यो एउटा पानी छ, यति नै 19 घन्टासम्म भनेको काम चाहिँ यो इभेन्टले गर्दा गरिराख्नु परेको चाहिँ स्थिति छ। अहिले चाहिँ अब हिँडेर चाहिँ पार्किङसम्म जाँदै गरेको चाहिँ अवस्था, पानी बोकेर त्यति चाहिँ अब लगिन्छ रुममा। यही छ एउटा फाइदा चाहिँ, अरू केही छैन। यो यतापट्टिको चाहिँ कन्सर्ट गर्ने इन्टरनेसनल हो। यहाँ चाहिँ भनेको इन्टरनेसनलका ब्यान्डहरू चाहिँ आउने गर्छन् है। त्यहाँनिर चाहिँ अब सबै सुरक्षा व्यवस्था कडा गरेर चाहिँ सबै सामानहरू चेक गर्नुपर्ने भएर चाहिँ स्टुडियम अगाडिको पार्किङमा चाहिँ गाडीहरू चाहिँ त्यहाँ राखेको चाहिँ अवस्था छ। र मेरो लोकेसनको मान्छे आएर चाहिँ म चाहिँ हिँड्दै गरेको, कोही साथीहरू आउँदैछन्, कोही अगाडि दुई तिनजना चाहिँ जाँदैछन् पनि। त्यसरी नै अब छुट्टा छुट्टै छुट्टा छुट्टै गएर चाहिँ जानुपर्ने अवस्था छ। आजको ड्युटी चाहिँ सिद्ध्याइयो, अब भोलि र पर्सि अब 2 दिन खटेपछि चाहिँ सिद्धिन्छ। अत्यन्तै गाह्रो बनाएको स्थिति छ इभेन्टले साथीहरू।